नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले चाहिँ हामी कलाघरको सङ्ग्रहालयतिर प्रवेश गर्दैछु। सो यसरी चाहिँ हामी आउन सकिन्छौँ। बाटो तल छ, पार्किङ पर छ। साथमा अहिले चाहिँ यसरी पैदल यात्रा एकै मिनटमा आइपुग्न सकिन्छौँ हामी। सो यसरी देख्न सक्नुहुनेछ। आज चाहिँ के हो थाहा भएन, तर पनि आइयो हामी। आज अफ डे भएको कारणले गर्दाखेरि चाहिँ कुन मलाई लिबु हुन्छ, लिबु हुन्छ। दाजा हार हुन्छ त उही हाम जा जाम। जकी ओस्ताबा चुथाम दोकम जहार तजी। दाते जा जा रमाइलो तजी। जकी सेम प्रफुल्ल तजी। ठिक, ठिक। देख्ने बित्तिकै चाहिँ मनमा खुसी छायो अरे भन्ने कुरा आयो है गाइस। स्वागत छ तपाईँलाई र मलाई चाहिँ स्वागत गरिहालेँ म आफैले। ल, यो कमलको फुल होइन, यो कमलको फुल, यो बौद्ध, चु बौद्ध भयो, ए बौद्ध स्तूप यहाँ। अनि यो चाहिँ धरहरा है साथी, तपाईँले देख्न सक्नुहुनेछ धरहरा। अनि यो चाहिँ लुम्बिनी, यहाँ लुम्बिनी छ है गाइस। सिन्धुलीको जुनार यहाँ छ, टकमक्क फलेको। अनि यो छ्याम चुत्ती बिलो है झ्याम्टा। न खिच ल, एनी जा, ए एनी जा, ताम हुङ्गे ल, न।
हामी चाहिँ के कुरा गर्ने त?
चुप, चुप,
नरे।
झ्याम्टा ल, झ्याम्टा।
लु।
नबज्ने छ यो। दमहा, दमहा। सुन्तला खानुपर्छ, सुन्तला, सुन्तला, सुन्तला।
लु, भन्छ, लु, भन्छ।
सुन्तला, कसलाई चाहिन्छ सुन्तला? टिप्दैछु सायद।
राना ब्रा, राना थुपर, लु, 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 लु।
कुन चाहिँ खाने? यो खाने? त्यो खाने?
आयो।
बाँसुरी।
आयो। उजु लालु फोटो चाहिँ खिचाउ, लालु फोटो हेर्नु।
मयूर।
मयूर?
ओहो, मयूर, मयूर। मयूर यो।
मयूर पक्षी जम आब्लो गो। ए,
यो कर्नाल बजाउनु पर्यो अब एकचोटि।
भाउजूसे बजाउ लौ धन्य।
ट्यामको रो?
ट्यामको।
ट्यामको, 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 ट्यामको।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला गर्नु न यता फर्केर।
लासो फ्याफुल्ला, कलाघर सिन्धुलीमा हामी आइपुगिसकेका छौँ। साथमा ङनी जा चुरी कलाघररी भोरम्बा जा डम्फु राप्सी नि त भिसीमा थाहा। डम्फु राप्सी वाइकोसी। फ्रिडम एकदम हामी मात्रै। चु बेलारी जा खाबासी। ढोलकी रो, चु जा ढोलकी रो। सानै राप्दै, सानै।
यो रातो चरी।
हेर त। पशुपति।
फोटोहरू खिचिदिनु पर्छ।
क्यामेरा।
हल्का भिडियो मात्रै गरिरहेको छु।
म यहीँ हुन्छु, केही पऱ्यो भने बोलाउनुहोस् न है।
हुन्छ, हुन्छ।
तिरो
खियाल मैले।
थेम्बो खियाला ओज तल हिमालय
ल हामी यतापट्टि
पशुपति क्षेत्र पनि अवलोकन गर्न सक्नुहुनेछ तपाईँहरूले है। सबै यो मठ मन्दिर यहाँ चाहिँ नेपालमा भएको जति पनि छ त्योहरूलाई चाहिँ एकैचोटि लासो फ्याफुल्ला सबैलाई चाहिँ यहाँ गुराँस पनि टिपेर खान सक्नुहुनेछ। आउनुहोस् तपाईँहरू, गुराँस।
गुराँस खान्छ त है।
यो चाहिँ सिन्धुली कलाघरको चाहिँ भवन हो। यहाँभित्र हामी बस्न सकिन्छौँ, तर कसरी बस्ने भन्ने बित्तिकै चाहिँ तपाईँ ठुलै घरमा तल बस्नुपर्छ। यहाँ बसेर बाहिर चाहिँ
सिउको टाङ्ने
यसरी बस्न सकिन्छ। कलाघर क्षेत्रमा चाहिँ कस्तो छ भने त्यो बारी चाहिँ छैन, मकै चाहिँ फलेर मकै झ्याप्टाहरू चाहिँ छ यहाँ। हेर्न सक्नुहुन्छ, झाँक्रो पनि ठटाउन सक्नुहुन्छ। म झाँक्रे पनि है, फेरि झाँक्रे पनि हो। झाँक्रे सङ्घको अध्यक्ष भएको कारणले गर्दा चाहिँ म के गर्न चाहन्छु भने झाँक्रो ठटाउन चाहन्छु।
ल आता लसी हाका यसो जमन मन्दिर पनि थाहा अरे। उद्री
यो चाहिँ कहाँ फेरि हरिहरपुर गढी। पहिला विश्वयुद्ध हुँदा चाहिँ के पनि भएको थिएन, पछि ब्लास्टिङ भइसकेपछि यो सानो यस्तो थियो भनेर चाहिँ देखाउनको लागि यो हरिहरपुर गढीमै जानुपर्छ। यो चाहिँ जस्ट स्याम्पलको रूपमा चाहिँ यहाँ छ है गाइस। यसरी प्रवेशद्वार यहाँबाट छ। यसरी चाहिँ हामी भवनभित्र चाहिँ अवलोकन गर्न सकिन्छ, भिजिट गर्न सकिन्छ है।
ल
हरिहरपुर गढी चाहिँ उतै छ र हामी जनकपुर पनि जानु पर्यो। जानकी मन्दिर पनि, जानकी धाम, जनकपुर धाम लाई पनि हामी प्रार्थना गर्छौँ यहाँबाट।
उजुलो ल बा
ल यस्तै छ। यो एउटा चित्रबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। जस्ट तपाईँ त्यहीँ चाहिँ जानुपर्छ। मेन ठाउँ चाहिँ कस्तो छ?
राम्रो फोटो।
म राम भइहाल्यो, तिमी सिधै भइहाल्यो, सकिहाल्यो।
अँ
यहाँ चाहिँ म यो कलाघर हो, कलाघरभित्र चाहिँ म प्रवेश गर्न चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी प्रवेश गर्ने।
मकै पनि
अबि
मान्छे आएर यहाँ कुट्छ होला, म त गएँ।
फर्छ त्यहाँदेखि
खै ए फर्स्ट त ठुलो भएछ त्यहाँ।
मकै जा फेरि
मकै जग्गा म देखाउनु भने ल।
लु यतिमै सक्यो यहाँ। अनि अब मासतिर लाग्दैछौँ साथीहरू।
यो चाहिँ म सगरमाथा चढेको भन्दा पनि बेसी भइरहेछ। मेरो मन एकदमै प्रफुल्ल भएको छ अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ, नपत्याउनु भनेदेखि तल देख्न सक्नुहुन्छ यस्तो भिर पाखा, त्यसमाथि चाहिँ एकदमै डाँडा काँडा एकदमै उच्च स्थानमा रहेको यो ठाउँमा चाहिँ आएको छु अहिले। यताउति सबै यो ठाउँमा चाहिँ सगरमाथा चढ्यो भन्दा नि चाहिँ साथीहरू अब यहाँ आइसकेपछि चाहिँ एकदमै के लेखेको छ, 2055को ब्याच रहेछ, एसएलसी सत्यम सिन्धुली के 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 अब थाहा भएन। अब यहाँबाट चाहिँ सबै दृश्यहरू देखिसकेपछि एकछिन थकाइ त मर्नै पऱ्यो होइन गाइस। चुडाल हिलम हिम टक्क लाएर यसो आराम गर्न पनि सक्नुहुनेछ यहाँ आएर। यहाँ चाहिँ समथिङ 500 जनाको सिट रहेको छ।
सिट।
तपाईँहरूलाई मजाले देख्न सक्नुहुन्छ। यता हेर्नुहोस्, यहाँबाट यताबाट। अब तपाईँहरूलाई तिर्खाएमा यता पानी पनि, पानीको धारा पनि, ड्रम पनि यहीँ छ। 500 जना त एकैचोटि पिउन पनि सकिन्छ यहाँ, 5000 जना पनि। अनि यहाँ चाहिँ यसरी शीतल हावा खाँदै सर, होइन?
लु,
माथिहरू चाहिँ यस्तै छ, यस्तो यस्तो छ गाइस। अब हुँदै हुँदै म उता चाहिँ जानु पऱ्यो, यताको प्रवेश यसरी जानुपर्छ गाइस।
चाहिँ भ्याक धेरै छ, भ्याक धेरै।
Under the CCTV survival भनेको छ है, तर पनि म केही छैन, म चोरी गर्ने छैन, केही छैन। ओहो, हेर्नुहोस् न कति राम्रो ठाउँ। यहाँ आउने बित्तिकै ओहो, मेरो बचपनको याद आयो यार।
ओहो।
यसलाई, यो घैलाई के के भन्छ यसलाई?
घै।
आहा, पानी। ल, आमखुराले पानी त्यहाँबाट ओसार्ने है।
के के
अनि यसरी यसरी भर्ने हो, सर सर यसरी काम चाहिँ यसरी गर्नुपर्छ। के के हो, के के हो यो? आमामामा, कुना खान्द्राङ खुन्द्रुङ कान्द्राङ गुन्द्रुङ, यो ठेकी सेकी, यो पुरानो मेरो घरको कहाँ गयो भने त यहाँ पो रहेछ सबै चिज त। हेर्नुहोस् त, घट्टा पनि यहाँ रहेछ। यी मकै अस्ति आधी मात्र पिनेको, त्यहाँ कहाँ गयो भनेको त यो सबै चोरेर यहाँ पो ल्याएछ त। कलाघर त खतम बनाएछ त मेरो घरमा चोरेर। यो भयो त यसरी त भएन नि। त्यही भएर ठुलै ब्याग लिएर आएको छु, सबै अट्छ भनेको ठुलै टिफरै लिएर आउनुपर्छ कि यार, भएन। अस्ति माछा मार्दै त्यो तल त्यो थापेको यहीँ लिएर आएछ, हरायो भनेर।
अस्ति
परियो सरियो यसो बोक्नु पऱ्यो भने हेरेको सबै यहाँ रहेछ फेरि यस्तो।
पर्यो कुखुरा।
ल।
कुखुरा पर्यो हाल्नुलाई नै।
ल, अस्ति
रोटी।
रोटी पोलेर यहाँ सोलीभरि ग्याङ लानु पर्यो भनेर चाहिँ अस्ति साथीको बिहेमा जानु खोजेको, यी त्यहाँ भिरै भिर पछारेर आउँदाखेरि काटाकुटुक भाँचेछ साथीहरूले त, यसको खुट्टा नै छैन, यस्तो बिजोग बनाएछ। भयो त अब? यो हुँदैन नि यसरी त। ल, अस्ति मैले त्यो के भन्छ मेरो घरको यसलाई के भन्छ ओखर खत्तम यहाँ पो लिएर आएछ।
ढङ्ग ढङ्ग।
यसरी है साथी, यसरी पिन्नुपर्छ।
पिन्ने होइन, कुट्नुपर्छ।
यसरी ढ्याङ्क ढ्याङ्क कुट्नुपर्छ। यसरी हरायो भनेर खोज तलास गरेको, त्यत्रो रिपोर्ट गरेको छैन। ठेकी पनि अस्ति ल आधी पारेछ ठेकी त।
माथि हो ठेकी।
गाई र भैँसी हुँदाखेरि त, दुन हुँदाखेरि त याद थियो, अहिले छँदै छैन।
माथि हो।
अनि यो त सबै यहाँ ल्याएर त्यहाँ भिर पाखा खान्द्रङ खुन्द्रुङ पारेर चोरेर ल्याएर यहाँ गान्द्रङ गुन्द्रुङ पारेर राखेको रहेछ। यो कला घर भनेर त कला देखाउन ल्याएको हो कि मेरो घरको चोरेर ल्याएको? खतम बनाएछ नि।
रेडियो, रेडियो माथि।
सिन्धुली कला घरमा चाहिँ सजाउनको लागि ल्याएको रहेछ।
रेडियो उतर्से।
सजाउनको लागि पो ल्याएको रहेछ त, चोरेको होइन रहेछ। मेरो बाजेको
रेडियो।
याद आयो। हाम्रो बाबाहरूले पहिला पहिला सिन्धुलीगढी घुमेर हेर्दा भनेर टाटा टाटा छ्या छ्या गरेर बजाउँथ्यो। मेरो पालि एक दिन लान्द्रै पछाडिदिएको यहाँ रहेछ। भयो त अब?
भयो त, भयो त, अब भयो त।
ल, वाकम्यान थियो पहिलाको, स्या स्या टिटी बज्छ बज्दैन यो। टन टरे टन टन टरे टन। यहाँ एफएम टिप्सै दिँदैन।
सिसियामा।
बज्दै बज्दैन। आजभोलि सिन्धुली एफएम पनि बज्दैन रहेछ, त्यही भएर। ल, यहीँ होस्। आऊ साथीहरू, आऊ। अरू कुरो त्यस्तै हो। अब पहिला पहिला यहाँ यस्तो ताइसाइ भन्ने ताउसाउ त्यो के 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 धाउसाउ के थिएन, त्यो बेलामा चाहिँ यस्तै यस्तै ढुङ्गा ल्याएर चाहिँ घरमा त्यो रोटी बेलेर खाने गर्थ्यो। त्यो हाम्रो, ए होइन पो रहेछ यो त, उल्टो काम भएछ। आज त म पनि के हो, कामी बनेँ एकदिन। हाम्रो गाउँको कामी घर यही हो। यहाँ ल्याउने, अनि त्यसपछि यहाँ ड्याङ्क ड्याङ्क पिट्ने हो यसलाई।
पिट्ने हो नि त।
तपाईँको के चाहिँ बनाउने, कचिया बनाउने कि तपाईँको कोदालो बनाउने कि खप्च्यारो गर्नलाई, अप्च्यारो गराउने, सप्च्यारो के के भन्छ भन्छ। तामाङ भाषा भने पाङदोलो अनि च्यामा भाषा चुस्याउ चुरी हाजी जम्मान थेदसी चुरी फाङ बाजी लाङ नन पहिले म बङ्गन दिब्री
रन्दाइ जो थेरी।
मरेनी सँगै अन्त पुइसी बाबा सुन गदे जम्मान चुरो मोजरो पुसी यो डङ।
इस्तुनोन हो। थेरीनोन चु छुर्पी मक्खन सौ चुरी चुरम सौला, हैन? ए, पहिलाको त्यो हाम्रो स्मार्टफोन चल्दाखेरि घरमा राखेको थियो कि, त्यो रहेछ। नपत्याए मेरो घरमा आउनुहोस्, देख्न सक्नुहुन्छ। यही पो रहेछ यो। कहाँ हरायो भनेको त एनटिसी चलेपछि त।
आजकल त यो
ए यार।
घरमा आमालाई कस्तो छ होला, एकचोटि फोन गर। टाटा बज्दैन। टु, टाटा टिङ टिङ टङ टङ टङ। हेलो, यो सिन्धुली एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु। हाम्रो घरको सबै सामान हराएछ नि, त्यो त सबै यहाँ पो रहेछ त नि, सिन्धुली सङ्ग्रहालयमा, यो कलाघरमा। अहिले जानकारी गराइसकेँ मैले।
रन्दा स्याङ्गो ल।
रन्दा।
रन्दा।
जातो।
जातो।
जातो, जातो।
जातो। ल, फापर पिन्ने यहीँबाट हो, मकै पिन्ने यो हो। पुरानो भएर यस्तो भएको। इस, भिडियो चाहिँ हराइसक्यो नि थाहा अरे।
यस्तो। नपन मैले भिडियो।
यहाँबाट चाहिँ सर्र हाल्ने अनि यसरी पेल्ने हो त्यसलाई है त। ल, यो काम सक्यो सक्यो, ठेकी सेकी सबै छ हाम्रोतिर, होइन? त्यो ब्रुदुङ सुदुङ त्यो मार्न जाँदाखेरि यसमा हालेर ल्याउँथ्यो क्या पहिला पहिला। अनि त्यो रन्डा सन्डा भन्छ नि, रन्डा भने यही हो।
रन्डा, रन्डा।
रन्डा। रन्डा त हाम्रो हराएछ भने त यहाँ पो रहेछ रन्डा। म पहिला पहिला बेलामा चाहिँ यस्तोबाट टुक्की बत्ती बालेर हामी पढ्थ्यौँ। यसको छायाबाट अलि पर बसेर यसरी यो टुकी हुन्थ्यो यस्तो यस्तो है। अनि क्यासेट त के भन्नु, यस्तो रेडियोहरू हुन्थ्यो। आजभोलि अब यी कार्ड सार्ड हालेर टक्क लाएर बजाउनु मिल्थ्यो। यस्तो यस्तो सामानहरू थियो है। अहिले यहाँ छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अनि लालटिन, हामी यो लालटिन पनि बालेर बिहे व्रतमा जाँदै हामी सानो सानो बच्चा हुँदाखेरि चाहिँ याद छ कि यहाँ के के जाली साली हालेर अनि त्यसपछि मट्टीतेल के के भरेर चाहिँ यसरी चाहिँ हामीले लालटिन बालेर कसैको बिहेमा जानु पऱ्यो भने यसरी चाहिँ यहाँ के गर्नु पर्थ्यो, यहाँ पम्प हान्नु पर्थ्यो यसरी फेरि ढ्याङ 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 है। यसरी चाहिँ कहिलेकाहीँ ब्लास्ट हुन्थ्यो त्यो जालीहरू, त्यस्तो काम हुन्थ्यो। अब काम त्यस्तै चाहिँ छ, मैले नसिकेको काम केही छैन क्या, सबै छ है। घरमा मही पार्नको लागि फेरि यसरी। ल खान आउनु है साथीहरू, मही खाने भए आउनु। ल मैले यहाँ मक्खन पार्दैछु, मही पार्दैछु। र कसलाई तिर्खा लागेको छ, आउनुहोस्, आउनुहोस्, कलाघरमा आउनुहोस्, मसँगै बसेर खाउँला पिउँला रमाउँला। पेट टन्नै भरिसकेपछि आज तुवालो लागेको छ, नभएदेखि यहाँबाट हिमाल देख्न सक्नुहुन्थ्यो पारी टाढामा। यस्तै यस्तै हो साथीहरू, यसरी चाहिँ हामी काम गर्नुपर्छ। सन्तोष, यसलाई ठुलो घरको सन्तोष भन्छ, सन्तोष भने चाहिँ मन सन्तोष बनाउने। यहाँ पानो, के अरे, पैसा राख्ने ठाउँ थियो। यसभित्रमा चाहिँ अब त्यो लुगाफाटाहरू राख्ने, पुरानो जमानाको बाउबाजे पालाको त्यस्तो थियो। अहिले चाहिँ यस्तो पनि देख्न सक्नुहुन्छ। यो घैला कि सैला त्यो ठुलो भन्छ, यो के भन्छ? फुम्बा।
फुम्बा, फुम्बा।
यो फुम्बा हो है साथीहरू, यो फुम्बा हो। मान्छेको नाम पनि कहिलेकाहीँ फुम्बा पनि राख्छ। यस्तो भुँडी पात्तो आयो भने त्यसको नाम फुम्बा भन्छ क्या, त भुँडे भन्छ नि, त्यस्तै यो भुँडे, यो फुम्बा हो। यो पनि देख्न सक्नुभयो तपाईँहरूले। अनि साथसाथै अब ग्रिन एन्ड क्लिन, एकदमै ग्रिन पनि हुनुपर्छ भनेर चाहिँ अब यसले जनाउँछ टक्क लाएर म। अनि त्यसपछि राष्ट्रिय कलाघर, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा चाहिँ हामी यसरी अवलोकन गर्ने क्रममा, मैले हाँसी मजाक गर्ने क्रममा चाहिँ अब केही नराम्रो शब्दहरू पुग्न यदि बोलेको रहेछ भने क्षमा चाहन्छु। किनभने म प्रवेश गर्ने बित्तिकै भनेको थिएँ कि अब सिसी क्यामेरा निगरानीमा हामी छौँ भनेर। त्यही भएर मैले यहाँबाट चोर्ने काम गर्दिनँ, चोरेर ल्याएको पनि कसैले होइन। यहाँ चाहिँ यस्तो हुन्छ भनेर सङ्ग्रहालय बनाएर राख्नु भएको छ। यो कलाघरका साथीहरूलाई चाहिँ, कलाकार साथीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ साथसाथै पहिला चाहिँ हामी आफैले पनि यहाँ धेर थोर सहयोग पनि गरेको थियौँ र आज चाहिँ स्मरण गरौँ र यसलाई चाहिँ केही न केही मेमोरेबल बनाउनुको लागि हामी आएको थियौँ। हाम्रो संस्कृति, हाम्रो शान, हाम्रो पहिचान देख्न सक्नुहुन्छ। यता हामीले फोटोसुट पनि गर्न सक्नुहुनेछ है त गाइज। कलाघर सिन्धुली भनेर टक्क लगाएर यसरी ड्याङ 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 जाने, अनि यसरी टक्क बस्ने, अनि घमण्डको साथ यसो टक्क यहाँ यसरी बसेर टक्क लगाएर घाम तापेर बस्ने एकछिन, अनि फोटोसुट टक्क खिच्ने है साथीहरू है त।
ल ताजी कडप ल।
यस्तो छ। पुरानो जमानाको चप्पल पनि यस्तो थियो है त गाइज। ए छुर्पी मलाई यो छुर्पी हो, ए चप्पल हो, यो चप्पल हो, यस्तो खालको चप्पल बनाउँथ्यो अरे है साथीहरू। छुर्पी हो कि के यो कन्फ्युज बना।
बाज्यो यो चाहिँ बजै बजै नि हो यो चाहिँ।
ल भित्रको अवलोकन सकिसकेपछि हामी यता आउनु। ल गाइस, हामी चाहिँ यताबाट घुमेर आउने क्रममा चाहिँ यहाँ मादल तपाईँले देख्न सक्नुहुन्छ।
आयो
मादल ठुलो मादल छ, म कसरी बजाउँ अब? यताबाट जाउँ, फेरि यताबाट बजाउनु नहुने होइन, यो भएन। यसलाई के भन्छ? सारङ्गी के हो रे यो?
सारङ्गी।
सारङ्गी, सारङ्गी रे टौला रे चुपडी फेरि ल र्याई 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 ठुलो छ, कसरी र्याई गर्नु होइन?
ल ल ल ल ल
सारङ्गी र्याई अगाडि खिच्लौले
तपाईँ अगाडि सेन पछाडि सेन।
र्याई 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 र्याई। अब फेरि हामी देशमा मात्रै होइन, यहाँ फेरि कोसेली घर पनि छ है। के के लानेहरू तपाईँहरूलाई ल यहाँबाट सिन्धुली चुर्याउले
चाहिँ म्राङमा म्राङ चाहिँ झम्से गले भाइला
यहाँ आउन सक्नुहुन्छ तपाईँहरूले होइन। ढेकी सेकी यो बगैँचाकै के के हो, सुन्दर सुन्दर के के हो सबै यहाँ छ है।
सुन्दर लगादे।
तपाईँहरू के के लाने यहाँ सबै छ है।
ल है ल कहाँ छ कोही
त्यसको लागि चाहिँ पेन्टिङहरू यहाँ रहेछ है। डालो सालो यहाँ सोली सोली के के छ यहाँ रहेछ है। अब घुम्दा घुम्दै थकाइ लाग्यो कि साथीहरू।
उनीहरू के ठाउँ अरे
थकाइ लागिसकेपछि के गर्ने त अब? यसो चिसो चिसो मौसममा होइन, तातो चिया त के मऱ्यो। अनि यत्रो ठुलो गिलासमा म आफै डुबाउँ कि के भयो, के गरौँ भइरहेछ। हेर्नुहोस् त, घर जति चिया बनाउने भाँडो म सुत्ने भन्दा नि यहाँ 20 जना अट्ने खालको चाहिँ फेरि गिलास छ। हेर्नुहोस् कसरी गर्नुहुन्छ त अनि भएन। अब म फर्केँ भाइ, फर्केँ। अब यसै क्रममा चाहिँ म कतातिर फर्केँ भन्दा यो कुन देश रहेछ? साउदी अरबमा। म अहिलेको अहिले तुको तु साउदी अरब जाँदैछु साथीहरू। साउदी अरब देख्न सक्नुहुन्छ, साउदी अरब हो यो। ल यस्तो तरिकाले चाहिँ तपाईँ साउदी अरब घुम्न सक्नुहुनेछ। साउदी अरब मात्रै कति घुम्नु अब, यसपालि पनि खासै राम्रो कमाइ भएन। म अब मलेसियातिर जान्छु है त साथी, भिसा एप्लाई भइसक्यो मेरो होइन।
अब मलेसिया
तपाईँले देख्न सक्नुहुनेछ बुद्धको मूर्ति यो पिनाङ हिलमा छ। यस्तै चाहिँ उसमा बनाएको छ स्तूपमा है। अनि चाइनिज घरहरू पनि देख्न सक्नुहुन्छ त्यो ठाउँमा यस्तो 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 तरिकाले। अनि तपाईँ त्यहाँको सिप पनि जान सक्नुहुन्छ। देख्नुहोस् यो मलेसिया हो है। अनि कुआलालम्पुर स्थित रहेको त्यो कोतराया भन्ने ठाउँमा नजिकै रहेको चाहिँ मस्जिदहरू हो यो है साथीहरू। मुस्लिमहरूको घर चाहिँ यो प्रे गर्ने ठाउँ चाहिँ यस्तो यस्तो छ है साथीहरू। अनि त्यसपछि तपाईँ भिजिट गर्न सक्नुहुन्छ। प्राय मान्छेहरू लङ्काई भन्ने ठाउँ पुग्न सकिन्छ। लङ्काई चाहिँ एकदमै त्यहाँको चाहिँ के भन्छ अहिले नै जग्गा भन्ने ठाउँ छ, त्यसमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ ठुलो चिल भएको ठाउँमा पनि भिजिट गर्न सक्नुहुन्छ र अनि ट्विन टावर पनि पुग्न सक्नुहुनेछ।
छिटो छिटो त
सँगसँगै यताको ब्रिज पनि छ, त्यहाँ नजिकै पनि छ। ट्विन टावरमा तपाईँ पुगिसकेपछि एकदमै फुल हुने तरिकाले त्यता घुम्न पनि सक्नुहुनेछ, त्यो ठाउँ पनि छ है साथीहरू। आज मैले जानकारी गराइदिएँ तपाईँहरूलाई, यदि मलेसिया पुगेर घुमिरहनु भएको छैन साउदी अरेबिया भन्ने ठाउँमा, यस्तो यस्तो ठाउँमा चाहिँ नाम थाहा छ तर पुग्नु भएको छैन भने यस्तो यस्तो ठाउँ छ,
जान सक्नुहुन्छ।
म अब यताबाट यतै जान्छु।
Hai, hai, hai.
के हो थाहा छ साथीहरू? यो कोदो, यो ग्वा, कति बोल्नु?
ग्वाचो।
गहुँ।
गहुँ।
अनि के के हो, के के हो? यो मकैको, अनि यो के हो अरे? यो फल मलाई थाहा भएन। गाउँघरकै सबै यहाँ छ अर्ग्यानिक चिजहरू। मकै त्यहाँ अहिले राखेको छ यत्रो घोका है।
गहुँ, जौ।
अनि जौ सौ औ मौ सबै यहाँ छ। अब तपाईँलाई दसैँमा पिङ खेल्न मन छ भने यता आउनुपर्छ यो ठाउँमा। अनि मेरो अब यो काम सकिसकेपछि म घरमा गएर आनन्दले सुत्छु है त। घरमा गएर आनन्दले सुत्ने हो। बाटै बिर्सिसकेँ मैले। ल, मेरो आँगनमा यस्तो छ। तल हेर, हातमुख धुने ठाउँ यहाँ छ। क्यामेराम्यान त एकदमै लोदरे मान्छे हो, एकदम हिँड्न सक्दैन। अनि यहाँ बोल्ने ठाउँ त धेरै छ नि।
सिधी।
बरन्डा सरन्डा टक्क लाएर
ल। मान्छे मेचो पापे पाप छ। सरी।
घरमा आएर चाहिँ तपाईँहरू बस्न सक्नुहुनेछ। कला घरभित्र आएर यस्तो फेरि के हो भन्ने होला है, कुर्सी छ, टक्क लाएर बस्न सक्नुहुनेछ। यसरी ड्याङडुङ लाएर टाकटुक लाएर यसरी माथि जान सक्नुहुनेछ। यस्तै छ साथीहरू है। तपाईँ माथि आउन सक्नुहुन्छ मेरो चोटामा है साथीहरू, आउनुहोस्। अनि यस्तो छ। आज चाहिँ घुमघाम गरिसक्यो है। पुरानो लालटिन पनि बाल्दैछु मैले यहाँ। अनि यो त्रिशूल भइहाल्यो।
फोटो
अहिलेको यो न्यू यो इलेक्ट्रोनिकबाट चाहिँ यता जोइनिङ भएको छ। तपाईँहरूले काठको घर देख्न सक्नुहुन्छ है। अनि टक्क लगाएर तपाईँहरूलाई चिसो चिसो मौसममा जाँड धेरै खान मन छ भने यहाँ आउनुहोस्, खानुहोस्, पिउनुहोस्, जानुहोस्। यस्तै छ। अनि यहाँबाट चाहिँ टक्क लगाएर भ्यू गर्न सक्नुहुन्छ फेरि। कता हो तपाईँ, कता? आउनुहोस्, छिटो छिटो आउनुहोस्। सिन्धुली घर यता आउनुहोस्, आउनुहोस्। सबै भिडियोमा देख्न सक्नुहुन्छ, मेरो भिडियो भिजिट गर्नुहोस् मेरो युट्युब च्यानलमा।
ल।
धन्यवाद हेरेर साथ दिनुभएको।
आज ल बो यता आयो।
बाहिर जाऊँ।
ल, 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 ल।
यता यता ऊ मान्छेहरू, यो अघि म घुम्ने ठाउँ यता यतै हो, नजिकै नजिकै छ है। यसरी घुम्न सक्नुहुनेछ। अनि चिसो लागिसकेपछि बस्नको लागि पनि यहाँ व्यवस्था छ है साथीहरू। आएर टक्क अनि सानो घर पनि देख्न सक्नुहुन्छ। यहाँ खरको सानो घर देख्नुहोस् एकदमै है साथीहरू। माथि झ्याल पनि, झ्याल अस्ति भत्किएर त्यो सङ्गोल आउँदाखेरि, भूकम्प आउँदाखेरि के गुटुङ टुङ टुङ टुङ, अनि त्यही भएर चाहिँ यो घुमेको घरमा यस्तो छ। अहिले चाहिँ आर्ट मात्र देख्न सक्नुहुन्थ्यो, अहिले चाहिँ रियलमा यहाँ सङ्ग्रहालयभित्र छ। बजाउने एकदम सारङ्गी, यो टुङ्ना होइन, अनि हरेक कुरा यहाँ सबै सबै चिज छ। हाम्रो डम्फु पनि छ, तामाङको डम्फु, अनि तबला सबला हरेक कुरा छ यहाँ है। सानै दमह, यो ठुलो यो पापा पेपे, यो झ्याम्टा भइहाल्यो, यो सबै चिज छ है। के के बजाउने बजाउने यो सब चिज चाहिँ यहाँ छ। यस्तो यस्तो चिजहरू चाहिँ यहाँ रहेछ है साथीहरू। यो चाहिँ पे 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 बजाउने यो दुई दुई थानको। बिट लगाउँ? बजेन त।
न्वाङबा जेवा मुनबार थान्बा आम्राङ्बा डिजाइन।
नबज्ने रहेछ यो।
ओदे बोङ बजार अब।
चु त म यहाँ राख्छु। चुम अर्को उधी लसी कहाँ? एकचोटि चाहिँ मलाई चुम्ले
टिकटक सोमा है, यसरी मान्छे
5000 लाउँदैन, सिधै त यो।
साथीहरू, हामी चाहिँ सिन्धुली कलाघरमा चाहिँ आएर यहाँ आर्टमा पनि हामीले अवलोकन गरिसकेपछि यसमा चाहिँ हामी फेरि रियल आर्टहरू भएको ठाउँमा भित्र सङ्ग्रहालयमा आएर चाहिँ भिजिट पनि गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्दाखेरि? तपाईँहरू पनि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, रमाइलो गर्नुहोस् है त। साथीहरू, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। हाम्रो भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस्। कस्तो लाग्यो यो भ्लग हेरेर है, सबै कुरा देखाएको छु। हस् त, धन्यवाद।